आत्मविश्वासका साथ खेल्नुहोस्, सफलताका साथ फर्किनुहोस्, शुभकामना छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, आजकल सबैलाई थाहा भएको कुरो नेपाली जाति बहादुर जाति, वीर जाति भनेर दुनियाँमा प्रचलित छ। एउटा त्यति चर्चा नभएको अर्को पक्ष छ, नेपाली जाति भनेको विद्वान, खोजकर्ता, अनुसन्धाता त्यस्तो जाति हो। विगतका केही शताब्दी मात्रै हामी विभिन्न कारणले पछाडि पऱ्यौँ। हामी यस्तो सुन्दर, यति प्राकृतिक स्रोतहरूले परिपूर्ण, यति इमान्दार र मेहनती जनता भएको यो भूभाग पछाडि पर्नु र गरिब हुनु सम्भवै थिएन। तर व्यवस्थापकीय, शासकीय यस प्रकारका कमीहरूले गर्दा नेपाल पछाडि पर्यो र हामी गरिब भयौँ। हाम्रा गौरवपूर्ण इतिहासहरूमा धुलो लाग्यो, त्यसलाई अब टकटक्याउन जरुरी छ। हाम्रा पुर्खाहरू संसारमा जब साहित्य थिएन त्यस बेला हाम्रा पुर्खा साहित्य रचना गर्थे। जति बेला अक्षर थिएनन् हाम्रा पुर्खा अक्षरको आविष्कार गर्थे। जति बेला गणित थिएन हाम्रा पुर्खा गणित रचना गर्थे। जति बेला अन्तरिक्षतिर हेरेर आश्चर्य प्रकट गर्ने बाहेक केही हुँदैन थियो, हाम्रा पुर्खा अन्तरिक्षको अध्ययन गर्थे। नेपालमा जति सुन्दर मान्छे सायद दुनियाँमा हुँदैन। त्यसकारण सुपर हिरो नेपालमै हुन्छ, सुपर हिरोइन पनि यहीँ हुन्छ। खेल्नै नपाएपछि कहाँबाट सुपर हुन्छ? सुपर स्पेसलिस्ट साइन्टिस्ट पनि यहीँ हुन्छ, सुपर खेलाडी पनि यहीँ हुन्छ। अब नेपाल यत्तिकै यहाँ हल्का हल्का हिमालहरू उठेका होइन, यो भूभागै त्यस्तै हो, अल्गो हुन जान्दछ। यहाँको माटो पनि अल्गो हुन जान्दछ, ढुङ्गा पनि अल्गो हुन जान्दछ, यहाँका रुखहरू पनि अल्गा अल्गा हुन जान्दछ। 2600 वर्ष अगाडि जन्मिएका बुद्ध कति अल्गा, 2600 वर्ष पछाडि धरतीभरिबाट जहाँसुकैबाट छर्लङ्ग देखिन्छ, कति अल्गा। त्यसकारण यो अलिक सुपर हुन सक्ने देश हो, छरितो छ, म्यानेजेबल, र यो अब अगाडि बढ्छ। हाम्रा खेलाडीहरूले यो कुरा बुझ्नु भएरै उहाँहरू अगाडि बढ्नुभएको छ। म त्यस बुझाइलाई, त्यस हौसलालाई कम नगर्न आग्रह गर्न चाहन्छु खेलाडीहरूलाई।